चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
मालको पाँजलो भूमि पहाड पखान, अद्दो छु जान्याको जति डोटीको बखान। मध्यकाल नेपाल देश खण्डित शासन, बाइसे रे चौबिसे राज्य राजाको आसन। डोटी थियो बाइसे राज्य शक्तिशाली खुबै, कत्युरी रे रैका नाउँका राजवंश थ्या दुवै। कत्युरी रे रैका ज्यूको युद्ध भयो जब, रैका ज्यूको राज चलिग्यो जिती लियो तब। दिपाइलका गणी गौणा रैका ज्यूको कोट, बलियाको राज चलन्थ्यो कमजोरीलाई चोट। डोटी राज्य देशमा मिस्यो दीपशाहीका पाला, जिती लियो गोर्खालीले बनाई एकै माला। डोटी जिल्ला नाउँ रैगयो डोटी खोला नाउँले, ऐल ठुलोइ चर्चा पायो यै पवित्र ठाउँले। 2025 वर्ग किमी क्षेत्रफल, जोराइल बासमती धान यैं सेतीको जाल। साबिकका 50 गाविस एक नगरपालिका, रयैन उइलका जसो फेरि यो तालिका। दुई नगरपालिका ऐल गाउँपालिका सात, उठ सबै डोटीबासी विकासका धात। पूर्वमा अछाम रे सुर्खेत, पश्चिम डडेलधुरा, जानी राख्दो बुझी राख्दो इतिहासका कुरा। बैतडी लै पश्चिमैमा, दक्षिणमा कैलाली, बझाङ जिल्ला उत्तरतिर नौरङ्गको माली। साइली गाड रे द्वारी खोला समूह गाड पन, कापडी रे ल्वाखडी गाड टुणा गाड छन्। गोल्मा गाड रे ठुली गाड फुलौटी सुसानी, काला गाड रे सेडी गाड प्रकृतिका खानी। महाभारत गोले देउला सकार लेक पन, खप्तड लेक दह पाटन धेक्दामी एक छन्। दिपाइल बान्डुङ्ग्री सैन तलारका फाँट, अन्नकी फालाफाल हुने तसा ठौरबाट। घर घर गोरु भैँसा कृषि मुख्य काम, बच्याको नाचपानी बेची कमाउना छन् दाम। धानगहुँ खिलाइ प्रसिद्ध छ प्यारो जिल्ला डोटी, दालभात खाना एकै छाकी दुई छाक खाना रोटी। घोगा कोद्या खुबै फल्लो उच्कलाका गडा, को खाइदेऊ ऐसेलु काफल कुना रुखाइ मर्ना। भट्ट बेची चामल ल्याउना रिठा बेची नुन, सिपालु छन् बैकान पन भैँसा गाई दुन। आलु प्याज जौ फापर खुर्सानी रे हल्दो, मुखपोली खानाकी बाहार आदो पन फल्दो। गत मास टन्नै फल्ला केइ चाइनैन मल, आमचिउरा केलाकी भाडी अनगिन्ती फल। हेउनको मुसुरो कलाउँ गुनुरको तिउन, काइँ सजी छ काइँ असजी यो जिन्दगी जिउन। खुल्ला दली घि बनाउना रिटाउना छन् कोल, स्वादी हुनो आफ्ना ठाउँको गुनुरको झोल। प्रसिद्ध गताने डुब्का गत मासको फाँडो, पाउनाका अगतिर राख्दा दै दुधको भाँडो। लाउन बाबर मालपुवा झ्याउको निसो स्यारे पुरी, काजबारकी भिटाघाटी बस्दा बाटो कोरी। घि लायका तल्या माणा उइ दुधकी तर, बोली सर्बा स्वागत पन गरिबका घर। गयो डोटी खायो रोटी गीति आहानै छ, संस्कृति कलाको धनी डोटी महानै छ। रहड हुनी मखानाखी घर घर मौरा, बुढी पोल्ली ओल्क्या बिसु मान्ना छन् गौरा। लिखु पेली खुदो खाना कोइ बनाउना गुड, गल्यौं जसी बाकली छैं चन्काउना सुडसुड। कसैका पत्थरी घर कोइ गुल्जाले छुना, पैसावाला सिमेन्टलाई टल्काइ राख्दा चुना। गलाभरि चाउकी पोत्या लुड्की हाल्ला कान, देउडा रे छलिया नाच डोट्यालीको शान। नाकमा मुदडी फुली पटुकी बान्याकी, यति राम्रो डोटी जिल्ला केइ कम्ती मान्याकी। कोइ लाउना छन् मंगलसूत्र, कोइ तिलहरी बनाई, काजबारको मानमर्यादा रीतिथिति जनाई। थर्की जान्छ बाजाइ बर्यात ढुटो माटी उडाई, गाउँघरमी कच्ची रोड गाडी मोटर गुडाई। दाइना दमाउ गुधुरकना देवताका थान, क्या राम्रो सनैको बाजो गुन्जिरनो कान। बैकानका दौरा सुरुवाल ढाका टोपी शिर, झल्किन्छ पुरानो पैरन इसै डोटीतिर। बैक्यानीको गामन चोलो बैकान धोतीमा, कोइ गयालै रमाइ आउँछ यै प्यारा डोटीमा। झाल्लरवाला पेटीकोट 22 पाट्या गामन, चण्ने टीको मुन्डा चुणी राइना छन् बामन। नरसिंहा बिकुल झ्याली बासुलीको धुन, तामा रे पितलका खानी यै मिल्लो छ सुन। क्षेत्री ब्राह्मण धामी कामी जात जाति अनेक, मगर नेवार पन बस्दा मिलिजुली एक। प्यारो छ डोटेली भाषा जिल्लाभरि खास, नेवारी मगर लै बोल्ला जाँ तनरो बास। डाफे मुनाल वनकुकुडा रमाइरना वन, तितरा चाखुडा पाइना सुवा मैना पन। हौबा गरे होलेसा बास्ता कोरेलो रे बाज, सालघाडी रे सल्लाघाडी ठुला ठुला साज। बनेल सडा ब्वाँसा पाइना यै डोटीका ठौर, बाघभालु घोराल रे काँकड भौतै छन् और। मलपसा रे गुना बानर लोप हुन लाग्यो थार, पर्यटक लै घुम्दै आउना डोटी बारम्बार। खुबै पाइना डोका बुन्नाइ निङाला रे बाँस, पुण्यभूमि डोटी जिल्ला स्वर्ग भन्नु ताँ छ। यै पाइना द्यारका रुख खर्सुँ रे खयर, अछाम रे बाजुरा जाना यै डोटी भएर। यै पाइन्या छन् दात्या ओखड चपर्की लाउनाखी, घुम्दो आया डोटी जिल्ला स्वागत छ पाउनाखी। कुकुर डाइनो जटामसी जडीबुटीको खानी, शिलाजित सुनगाभा पन पाइना छानी छानी। दालचिनी तिमुर रे वाला हरडाका दाना, को खाइदेऊ चोताको साग हातभरिका गाना। क्या राम्रो खप्तड पाटन सुदूरको गरिमा, प्रसिद्ध छन् धार्मिक स्थल यै डोटीभरिमा। सिलगढीका शैलेश्वरी कोटभैरव रे मस्टा, कुल्या देउता दाइना हुना घट घट बस्दा। राधा कृष्ण भीमसेन मन्दिर सिलगढी बजार, तिथि अनुसार मेला पर्व श्रद्धालु हजार। काँडा मान्डौ मालिकामाई घण्टेश्वर गैरा, मुणेगाउँ भागेश्वर थान पशुपति मुडभरा। सातफरी बेताल मान्डौ दिल्पेश्वर दिपाइल, ठुला केदार लाना केदार अस्ताराला साइल। दिपाइल बासुधारा कुण्ड पञ्चेश्वर राजपुर, गोल्मेश्वर शिवरात्रि केया थिन दूर। खप्तडमा सहस्त्रलिङ्ग दशहरा मेला, पर्यटकको ओइरो लाग्दो जाँत पर्वका बेला। क्या राम्रो बागबुट्टे पाटन उइ त्रिवेणी धाम, पुरा हुनो मनको इच्छा यैं हुनेछ राम। चैत चाँचरी फाग माङ्गल देवताका गाथा, रक्षा अरे देश परदेश शैलेश्वरी माता। जोराइल छतिवन ताल भीमछेदन शिला, घुम्दाखी रहडी ठाउँ छ जन अर्या ढिला। लोट्यान पट्यान खेली हुर्क्या यै डोटीका काख, नाउँ चलाउँ संस्कृति बचाउँ उठ सबै लाग, नाउँ चलाउँ संस्कृति बचाउँ उठ सबै लाग।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। नाकमा मुदडी फुली पटुकी बान्याकी, इति राम्रो डोटी जिल्ला केही कम्ती मान्याकी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आज जिल्ला विशेष अन्तर्गत डोटी जिल्लाको पालो। देउडा साहित्य रतन तिलकराज भट्टराईजीले लेखी पठाएको रचना पढ्या रे कार्यक्रमको दार उगाड्या। आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटीका मित्र देउडा साहित्य रतन तिलकराज भट्टराईजीले आफ्नो जिल्लालाई चिनाउनैकीलाई, पछ्याणाउनैकीलाई र अहिले त भ्रमण वर्ष लगै चलिरैछ, त तसै उपलक्ष्यमी हामीले यो कार्यक्रम तयार पाड्या र डोटी जिल्लालाई जान्नैकीलाई, डोटी जिल्लाका विषयमी केही जानकारी बटुल्नैकीलाई आजको कार्यक्रम फलदायी होलो आशा छ। 8 बजीबर 40 मिनटसम्म सँगै बसिबर साथ देला रे सुण्देला भणबर आज डोटी जिल्ला भितरी जन्मिबर डोटी जिल्ला भितरी बसिरहेका अथवा डोटी जिल्ला है बाहिर गइबर लै बसिरहेका, तर आफ्ना जन्म्या जिल्लाकी खुबै माया माणिबर आफ्नो जिल्लालाई, आफ्नो जन्म्या जिल्लालाई जणाउनैकीलाई, पछ्याणाउनैकीलाई डोटी जिल्लावासी देउडा साहित्यकार मित्रको पहलमी यो कार्यक्रम हामीले तयार पारिरहेछौँ। डोटी विशेष शीर्षक राखबर देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजी अच्याल गोदावरी नगरपालिका 4 बास्कोटा कैलालीमी बस्साहन् रे आफ्नो जन्म्या जिल्लालाई जणाउनैकीलाई, पछ्याणाउनैकीलाई केही शब्द आखर खुबै निका कोरिबर पठाइरहेछ। मेची धेकी महाकाली मेरो नेपाल देश, सुदूर पश्चिम सुन्नर पश्चिम 7 नम्बर प्रदेश। कर्णालीका वारी धेकी महाकालीसम्म, उत्तर दक्षिण सुदूरको सेरोफेरो टम्म। पवित्र मानस खण्ड कैलाशको आँगन, सुदूर पश्चिम मेरो पवित्र पावन। मनुजीको तपोभूमि शिवको निवास, भाषाको माउथलो मेरो सुदूर पश्चिम खास। मान्छेको उत्पत्ति पनि इसै ठौर भयो, तबै त मानस खण्ड यैको नाउँ रह्यो। नौ जिल्लाको सेतीकाली डोटेली प्रदेश, संस्कार संस्कृति एकै, एकै भाषा भेष। डोटेली भाषीका पनि छन् भौतै थरका, शब्द शैली व्याकरण ध्वनि फरकका। ओर पश्चिम मझ पश्चिम पर पश्चिम अरी, बाण्या छ डोटेली भाषा तीन खण्ड अरी। अछाम बझाङ बाजुरा हुन् ओर पश्चिमी क्षेत्र, डडेलधुरा डोटी पड्या मझ पश्चिमी क्षेत्र। बैतडी दार्चुला पड्यो पर पश्चिमी क्षेत्र, कैलाली कञ्चनपुर पड्यो सबै भित्र। एकै भाषा एकै भेष ओर पश्चिमको, भाषा भेष समान छ मझ पश्चिमको।
संस्कृति रे भाषा एकै पर पश्चिमको, परम्परा मान्यता हो डोट्यालीपनको। डोटी शब्द देवाटवी देउटी बाटी भयो, देउटी शब्द अपभ्रंश डोटी शब्द रह्यो। भाषा शास्त्री बालकृष्ण पोखरेलज्यूले, लोकसाहित्य खोजकर्ता जयराज पन्तले। परिभाषा इसोइ अर्‍यो डोटीका शब्दमी, हमरो लै सहमति उनराइ शब्दमी। सिंजाली राज्यमी थियो डोट्याली प्रदेश, साहित्य संस्कृति भाषा परम्परा एक। गण्डकी कर्णाली कोशी नदीका प्रदेश, कर्णाली क्षेत्रमी पड्यो मेरो डोटी देश। पहिलो डोटी डडेलधुरा, दोस्रो सिलगढी, यैं छन् राजाका कोट, यैं छन् किल्ला गढी। डोटी राम्रो डडेलधुरा गीतै थियो उइल, जिल्ला डोटी सिलगढी भण्ण लाग्या ऐल। गैरी डोटी डडेलधुरा अर्की सिलगढी हो, मेरो जिल्ला डोटीदरा वीरकी गढी हो। सेती अञ्चल डोटी जिल्ला 7 नम्बर प्रदेश, सुदूरपश्चिम सुन्दर पश्चिम मेरो डोटी देश। मेटियो विकास क्षेत्र लेखियो प्रदेश, यै त हो शब्दले नयाँ बनायाको देश। पूर्वमी अछाम सुर्खेत डोटी सीमा नाका, डडेलधुरा बैतडी हुन् पश्चिमी नाकाका। बझाङ बाजुरा पड्यो डोटीका उत्तर, द्वन्द्वकी साटले मेरा हिया छ कोत्तर। मधेसका समथर फाँट दक्षिण कैलाली, कोइ जिल्ला पहाडी भया कोइ तराई हिमाली। भौगोलिक क्षेत्रफल नापजोख भैछ, 2125 वर्ग किलोमिटर रैछ। उत्तर हिमालधेकी दक्षिण चुरेसम्म फैलियाको डोटी जिल्ला सौन्दर्यले टम्म। प्राकृतिक पर्यटन धार्मिक धरोहर डोटीमी सजिया छन् दृश्य मनोहर। सिलगढीकी शैलेश्वरी दिल्पेश्वर मठ, दिपाइलका कोट भैरव सेती गंगा तट। बोक्टानका बड्डा केदार दिपाइल बासुधारा, डोटी जिल्ला डाँडाधुरा देवी देउता सारा। जोराइलका चण्डेश्वर ज्वाला देवी बैना, निरौलीका भाग्येश्वर धुन्दु पर्वतमा। निरैपाल राजाको कोट निरौली डोटी छ, गर्बा दरबार ऐलसम्म सुरक्षित छ। मुडभराका पशुपति उदैनी गड्सेरा, देवता बसेकी भूमि डोटी जिल्ला मेरा। महाभारत तेल्या लेक रैछन् कति ताल, प्राकृतिक भूगोल छ डोटीको विशाल। ताल भन्नु पाटन हो समथर विशाल, उच्च डाँडा तेल्या लेक भौती निका ताल। देउताल खकर ताल उइँ छ लामी ताल, मुस्ताल बाटुली ताल सम्पदा विशाल। बुडर छतिउन ताल भेलछाडा झरना, डोटी जिल्ला प्रकृतिको सुन्दर नमुना। हिमनदी हो सेती गंगा डोटीमी बगन्छ, सैपाल जन्म्याकी सेती कर्णाली पुगन्छ। और छन् सहायक नदी जिल्ला ठौर ठौर, जलाधारा बन्याका छन् खेत फाँट चौर। गड्सेरा गड्सेरी गाड, साइल साइली गाड, कफल्ले सलेनी गाड, त्यैं छ गड्डी गाड। जोराइल कर्नासी गाड, सँगै काउली गाड, बिपीनगर ठुली गाड, भौतै खोला गाड। डोटीका बगन्या गाड कर्णाली मिल्ला छन्, तैपलतिर बग्न्या गाड कालीमाई मिल्ला छन्। शीतोष्ण छ हावापानी डोटी प्रदेशको, मौसम छ अनुकूल जीवन हितको। खेतीपाती फलफूल हुन्छ मौसम अनुकूल, जीवन जगत छैन कैलै प्रतिकूल। पालो पैँचो पडिमाको सद्भावी समाज, मर्दा पर्दा साँच्याकै छ सुख दुःख आज। यातायात शिक्षा स्वास्थ्य सञ्चार पुग्याकै छ, साहित्य संस्कृति कला माथि उठ्याकै छ। मौलिक चाडपर्व रीति मेटियाको छैन, विकृति रे विसंगति भेटियाको छैन। जन्त मेला त्यार पर्व पुराना शैलीका, देउडा भाका घन्क्याइका छन् डोटीका मौलिका। संस्कृति सभ्यता साँची, परम्परा साँची, जनजीवन बाँच्याकै छ मान्यता नभाँची, जनजीवन बाँच्याकै छ मान्यता नभाँची। देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको रचना थ्यो। डोटी विशेष शीर्षक राखबर आफ्नो जन्म्याको जिल्ला, आफ्नो हुर्क्याको जिल्लालाई जणाउनैकिलाई, पछ्याउनैकिलाई रे भ्रमण वर्षका उपलक्ष्यमी हामीले तयार पाडेको कार्यक्रमकिलाई भणबर यो देउडा साहित्य पठाइरहेथ्यो। बहुत बहुत धन्यवाद निर्मल कुमार भण्डारीजीलाई। गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली अच्याल बस्साहन्। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्याहन्। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा। 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ। मोटरसाइकल, कार, जीपकिलाई पार्किङको सुविधा। मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848727777, 9848727777। यो व्यापारिक बढाउलो थ्यो। आज जिल्ला विशेष, जिल्ला विशेष अन्तर्गत डोटी जिल्लाको पालो। हामीले सुदूरपश्चिमका सबै जिल्लालाई चिनाउन्या र जणाउन्या उद्देश्य लिबर हरेक जिल्लाको विशेषता सहितका रचना समेटबर जिल्ला विशेष कार्यक्रम तयार पाड्डाउ रे त्यो देउडा साहित्यकार मित्रका पहलमी हुन्छ। वरिष्ठ देउडा साहित्यकार महादेवराज भट्ट प्राणीनाथजीको रचना छ। शिखर नगरपालिका 7 लाटामाण्डौ गिल्ला दानको डोटीका मित्र डोटी विशेष भणबर लेखिराइछ। अर्ती पाया जिउ बजेकी धन जोडियो साउले, डोटी जिल्ला नाउँ रयाको डोटी खोला नाउँले। भारत गाउना सुणे नानका छन्ज्या जन्त, रैका जिउको राज चलन्थ्यो कत्यौर वंशी सन्त। डोटी नाउँ बढनै गयो रोक्याइन डाँडाले, डोटी गौणा शासन दियो नेपालका राणाले। जुम्ला अछाम बझाङका बैतडी बाजुरा, प्रशासन अड्डा सबै सिलगढी टाकुरा। पूर्वमी सुर्खेत अछाम पश्चिम डडेलधुरा, जति खोज्यो उति अर्ती यै डोटीका कुरा। दक्षिण कैलाली जिल्ला उत्तरमी बझाङ, याँ बजै बर्यात निकी दाइन्दमाउ बझाङ। चुरे खप्तड महाभारत सकार लेकपन, नारीदाङ बन्डोर सैन समथल भेगपन। तामागिरी मालिकामाई गोले देउला लेग, दिपाइल राजपुर निको सिलगढीका ठेक। जडीबुटीको धनी ठौर वन बोल्ला पिउरा, डाल्डा याँ चाइनैन चाइनो पेली ल्याउन चिउरा। डाँफे मुनाल यैं नाच्ता छन् कालिजा ढुकुर, बाघ भालु बँदेल मृग जंगली कुकुर। तामागिरी तामुखानी गोलदेउला सुन्छ रे, भेलछडो झरना धेक्या मन रंगी हुन्छ रे। गौणामी दरबार छनाई डोटीका राजाको, मान्यता डोटीमी बर्ताई तै पञ्चे बाजाको। छेडाई गाड काला गाड गोधरेकी गाड, बिसु ओल्के दशैं दुत्या गौरा ठुला चाड। फुलौडी सलेनी साइली टुणा ठुली गाड, गौरा जाँत भुवा पर्व याँका आफ्नाइ चाड। जोराइलको बासमती लै डोटीको शान हो, शैलेश्वरी भगवती हाम्रो मान हो। डुणा बाग नमादेउ तेडी मस्टो लाटो, साक्षात देउदेउता यैं छन् लाउन्या बेली बाटो। 22 धारा गोल्मेश्वर मसानका मेला, रामहौस बर्ताइ हुने शिवरात्रिका बेला। काफली सिरका देउता मसानी छालका, देउरा नाच्चा छमछमी चौरीका बालका। सिलगढीका शैलेश्वरी राधा कृष्ण मुन्ठा, अस्सो दाला शिवका धाम साइली गाडका कोन्टा। भाग्येश्वर दिल्पेश्वर घण्टेश्वर देव छन्, रैका ज्यूका ताम्रपत्र रिपुका लेख छन्। दुई नगरपालिका भया गाउँपालिका सात, जाउँला डोटी खाउँला रोटी यो पुरानी बात। नगरपालिका नगे त्यो शिखर भयो, दिपाइल सिलगढी भन्या उइ पुरानो रह्यो। पूर्वी चौकी बोगटान आदर्श रे साइल, बडी केदार केआई सिंह झन्नेको जोराइल। सालसल्ला सिसम पाइना निङ्गला रे साज, डाँफ्या मुनाल च्याखुरा यैं कालिज रे बाज। चिराइतो दालचिनी टिमुर कचुर वाँछी हर्रो, बोजो रिठो अम्ला पाइनो सुनगाबा रे बर्रो। काफल किर्मडा सिउँता ऐँसेलु रे आम, गाई बाखरा गोरु पाल्ले कृषि पेसा काम। ढुङ्गाले चिनेका घर पलेटा छायका, काइँ काइँ भन्या पक्की घर सिमेन्ट लायका। रातो माटी उछिटेका कमेरो पोतेका, हलिया प्रथा चल्याकै छ हलबल्ल जोतेका। लोग्नेकी मनपडी हुन्छ स्वाइनी पतिव्रता, व्रताइ मान्ना यै डोटीमी छाउपडी प्रथा। त्रेता युगमी तप गर्याको बासधारा तपकुण्ड, खप्तड शिवजी आइथ्या मरिगएका झुण्ड। डोटीको महाभारत चिनो भीमछेदन शिला, लेख्या छ मानस खण्ड यै डोटीकी लीला। जरासन्ध राक्षस काट्यो कर्नासकी गाड, नकु गाउँ जोराइल बग्यो रगतैकी बाढ। धर्मले वर्जित भयो तै गाडको पानी, तै पानी छोयालै पाप जन्ने जानी जानी। 158 अध्याय मानस खण्डको, डोटीको वर्णन ताइँ छ विचित्र ढंगको। वीरगाथा चाँचरी है त होलीले सगुन, धमारी हुड्केली डेउडा फाग रे लगन। इसोइ छ धार्मिकको ठौर देवभूमि डोटी हो, यै ठौरको मुख्य खानु दाल भात रोटी हो, यै ठौरको मुख्य खानु दाल भात रोटी हो। वरिष्ठ देउडा साहित्यकार महादेवराज भट्ट प्राणीनाथजीको रचना थ्यो। शिखर नगरपालिका 7, लाटामाण्डौ, गिल्ला दानकोट, डोटीका मित्र। बहुत बहुत धन्यवाद महादेवराज भट्ट प्राणीनाथजीलाई डोटी जिल्लाका विषयमी जान्ने अवसर जुटाइदिया हुनाले र आफ्नो जन्मे जिल्लाको विशेषता सहितको, बडाउलो सहितको यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। डोटी जिल्ला परिचय भणबर रामचन्द्र ओझाजीको रचना छ। डोटी सिमलीको जरमथलो, अच्याल धनगढी उपमहानगरपालिका 14 बिगाउँ ओझा टोल कैलालीमी बस्साहन् रे लेखिराइछ, पूर्व किल्ला कर्णाली हो, पश्चिम गढवाल, दक्षिणको भारत भूमि, उत्तरको हिमाल। 22 रे 24 राज्य उइ बेला चलेका, डोटेली राजाका सामु दुश्मन ढलेका। रैका राज्य डोटी भन्ने इतिहासमा नाउँ छ, डोटी खोलो बग्ने पानी पवित्र त्यो ठाउँ छ। अछाम बझाङ बाजुरा छन् माथि हिमाल चुली, मिल्दो जुल्दो बोली भाषा कोइ सक्तैन भुली। पश्चिम बैतडी जिल्ला डडेलधुरा पनि, सुदूरपश्चिम विकास क्षेत्र नौ जिल्लाको धनी। व्यापारी नुनको खेलो जाने बाटो भोट, पूर्वतिर दुल्लु दैलेख जुम्ला जाजरकोट। सिलगढी डोटीको अड्डा दिपाइलको थली, गर्खा लगै बनाएका निकाय छलीबली। खप्तड पाटन त्याइँ छ तेल्याको लेक पनि, माथि उच्चा हिमाल पनि सेतीको भेग पनि। शैलेश्वरी सिलगढीमा दिपाइल 22 धारा, केदार काफली गन्या दुःख हद्दा सारा। ठौर ठौर पाटी पौवा, ठौर ठौर धारा, मिलीजुली भाइ भयालु हुना छन् सहारा। पुण्यभूमि स्वर्गसरी मेरो प्यारो डोटी, लाउन बाबर झ्याउक्या कठै मिठा भक्क्या रोटी। हजारौं देउताका थान लाखौं कहानी छन्, इतिहास लेख्याको छैन मुख जुवानी छन्। ऐँचो पैँचो अडिम पडिम साँगा पात्थर सबै, बाणी चुणी निको नौली खानु मिठो खुबै। पञ्चभाइ बसेकी ठौर झुटो बोल्या होइन, जसो जान्या उसै लेख्या बर्ती खोल्या छैन। पारी चौकी वारी दानकोट तैपछि पचकट्या, जिजकोट वाइल रे फुर्सिल डोटी गर्खा पड्डे। सेती गंगा पवित्र हो हिउँचुली मूल फुट्यो, पुरानो रीति रे थिति अचेल केलाई छुट्यो। सबैसित बिन्ती गर्छु आफ्नो रीति जोगाउँ, निको कुरा सबै मानौँ फुच्रो तह लगाउँ। हुक्का चिलिम परिवार सबैलाई सम्झना, अमूल्य धरोहर देउडा हाम्रो खजाना। कोटी कोटी बधाई दिया सफलताका लागि, सम्झना मुटुका भित्र सन्दुक बनाइराखी, सम्झना मुटुका भित्र सन्दुक बनाइराखी। डोटी जिल्ला परिचय शीर्षकमी रामचन्द्र ओझाजीको रचना थियो। डोटी सिमलीको जरमथलो, ऐलको बसाई धनगढी उपमहानगरपालिका 14 कैलाली बठे। बहुत बहुत धन्यवाद रामचन्द्र ओझाजीलाई र आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या देउडा साहित्यकार मित्रलाई। डोटी जिल्लाका विषयमी तयार पाडिएको जिल्ला विशेष अन्तर्गत डोटी जिल्लाको आजको कार्यक्रम सुणबर साथ दिया तमर लगै सिउणाइकी बलाइ छ। अब भोल 8:05 मी भेट होली रे देउडा साहित्यकार मित्रका और प्रसंगका रचना लेबर भोलको कार्यक्रममी भेटला। आज भणे बिदाबारी माग्दौ। नमस्कार।